आशा गरेका फिल्महरू छन्, मोहर, सिटामोल। अब मोहर आउँदैछ दाइ पल शाहको होइन, अस्ति बुटोलमा गएछन् पब्लिसिटी गर्नको लागि, त्यहाँ एकजनाले त पलको खुट्टै ढोग्यो नि दाइ, त्यो देख्नु होला टिकटकतिर।
देखाएको थिएँ।
के भन्छ यो पलको यो क्रेज के दाइ, अझै पनि दर्शक हलमा नआए पनि बाहिर दौड क्रेज देखिन्छ नि दाइ।
यही त बर्बाद छ नि, बाहिर क्रेज देखिन्छ, हलमा मान्छे आइदिँदैनन् होइन। त्यही भएर म सधैँ भन्छु नि पलका फ्यानहरूलाई विशेष गरी दुईवटा फिल्म फ्लप भइसक्यो, अब मोहरलाई फ्लप हुन नदिनु भनेर के। मोहर भन्ने फिल्म मोहर नआओस् क्या, त्यसमा करोडौँ करोड आओस्, म त्यो भन्छु। अर्को कुन फिल्म भन्यो?
सिटामोल।
सिटामोल चलेपछि सिटामोल खान नपरोस् प्रड्युसरलाई, त्यही भन्छु।
सौगात।
दुइटै फिल्म राम्रो चलोस्।
त्यही त पलको खुट्टा ढोग्यो नि दाइ, त्यहाँ देख्नु होला तपाईँले टिकटकतिर।
देखि त्यो फ्यानहरू त्यस्तो धेरै हुन्छन्, म पनि कयौँ ठाउँ जाँदा त्यस्तो धेरै भेटिरहेको हुन्छु कि, हामीले खिचेर नहाले मात्रै हो होइन। धेरै त्यो एउटा त्यो फ्यान भनेको चाहिँ त्यो भने नि एकदम त्यो आफूलाई मनपर्ने कलाकारलाई दिएको सम्मान भन्छु म त्यसलाई, त्यो चिजलाई। त्यो जुन चिज पल शाहमा धेरै छ क्या, पल शाहको फेरि त्यो बानी व्यवहार, बोली वचन फेरि एकदम राम्रो लाग्छ कि मलाई।
दाइ अब
फ्यानहरूसँग गर्ने उसको जुन डिलिङ हुन्छ नि एकदमै, आफूभन्दा ठुलो देख्यो भने आमा आशीर्वाद दिनुहोस्, बा आशीर्वाद दिनुहोस्, आफूभन्दा सानो छ भने हक गरेर होइन, उसको राम्रो छ त।
दाइ यता फेरि दुर्गेश थापाको गीतले ट्रेन्डिङ एकमा हानिरहेको छ होइन, 6 दिनमा लगभग लगभग 6 मिलियन पुग्न लाग्यो गीत।
त्यो त हान्छ, मैले सुरुकै दिन भनेको थिएँ।
उहाँ अस्ट्रेलिया गइसक्यो नि त दुर्गेश त, अहिले हिजो देखिरहेको थिएँ टिकटकमा पुरै
अस्ट्रेलिया होइन संसारै पुग्छ नि अब।
अस्ट्रेलियाले उनको भइरहेको छ।
दुर्गेश थापा त मैले अस्तिको इन्टरभ्यू गीत आएपछि भनेको थिएँ मैले होइन, पारसमणि भइसक्यो क्या, जे छ त्यही हिट के। यो गीत पनि यो जाने भए जाम माया घुमेर आम माया भन्ने गीत आउँदाखेरि हामी उतापट्टि साथीभाइहरू बसेर हेरिरहेको थियौँ, त्यहाँ 99%ले झुर छ भन्यो कि यो गीत चल्दैन भन्यो, म मात्र चल्छ भने चल्ने मात्र होइन, यो गीतले योभन्दा अगाडिको गीतको रेकर्ड तोड्छ भनेको थिएँ क्या, त्यो के अरे दुश्मन हेरेको अरे। किनभने यसमा टिकटक बनाउने मान्छेहरूलाई नि एकदम खुराक थियो कि, जाने भए जाम माया घुमेर आम माया होइन। अब मैले यो कुन चस्मा लगाइरहेको छु, गुचीको चस्मा भन्न त पाइयो नि त त्यो गीतले होइन। एउटा गुचीको चस्मा चाहिँ ओरिजिनल छ है मसँग, त्यो चाहिँ लाउन नि अप्ठ्यारो लाग्छ, डर लाग्छ, हराउला कि फुट लागि भनेर क्या, किनभने त्यो अलि अलि लाखौँ कि चस्मा थियो त्यो। अनि त्यो गीतमा धेरैलाई त्यो टिकटक बनाउने त्यो खुराकहरू छ, त्यसपछि त्यसको भिजुअल एकदम राम्रो छ। शिव विक धेरै पछि कमब्याक गर्यो, एकदम के भन्छ फाड्ने तालले गर्यो क्या। शिव विक चाहिँ मेरो एकदमै जमानादेखिको मित्र हो कि फेरि शिव विकलाई पहिलोचोटि डान्स डाइरेक्टर बनाए मैले फेरि बारुद भन्ने फिल्मबाट।
दा सिसन बानिया र दुर्गेशको त्यो कम्बिनेसन होइन, त्यसमा चाहिँ गुराँस नानी भएर नि यो गीतले चर्चा पाएको हो कि के हो?
एक नम्बर त दुर्गेश थापै हो, एक नम्बर दुर्गेश थापै हो। प्लस के भइदियो भने सिसन र गुराँस नानी उनीहरू झन् अर्को टाइपले भाइरल हो नि त फेरि। गुराँस नानी त भाइरल भइ नै हाल्यो, सिसन बानिया पनि कम त फ्यान फलोवर छ, मेरो छोरो उसको फ्यान हो क्या। अलिक केही समय अगाडि अलिकति 2-4 वर्षै भयो होला, बसन्तपुरमा मेरो एउटा अखाडा छ कि, पहिला पहिलाको दारू खाने अखाडा, अनि अगाडिपट्टि सिसन बानिया कफी कि खै जुस खाँदै बसिरहेको छ। अनि मलाई मेरो छोरोले अलिक सानो सानै थियो ब्रबिङ त्यो बेला होइन, ड्याडी ड्याडी सिसन बानिया गरेर उब्रो क्या, को भनेर भने ऊ त्यहाँ, मलाई थाहा नै थिएन कि को सिसन बानिया भनेर, 5-6 वर्ष भयो होला। अनि त्यसपछि को भने तपाईँ सिसन बानियालाई चिन्दैन, ए पुरा मसँग रिसाइरहेको क्या। अनि गएर उसलाई त्यहाँ भेटेर फोटोसोटो खिचेर आयो क्या। अनि त्यसपछि मैले सिसन बानियाको हेर्दै गएँ, त्यसपछि मैले उसको भ्लगहरू प्रायः हेरेको छु कि। अनि सिसन बानियाको आफ्नै टाइपको फ्यान फलोवर छ, अनि तिनैजनाको बराबरै हात छ, अलिकति बढी दुर्गेश थापै हो। किनभने दुर्गेश थापा पारसमणि के, पहिला हाम्रो सङ्गीतकार समुचित बास्कोटालाई भन्थ्यौँ हामी पारसमणि सङ्गीतकार, अहिले आएर दुर्गेश थापा। दुर्गेश थापाको चाहिँ के भने न गीत सङ्गीत सिकेको छ, न गीत गाउन जानेको छ, त्यही पनि गीत हिट निकाल्छ। अनि पारसमणि भन्नु परेन, एकदमै फेरि त्यो एनर्जेटिक गीत निकाल्ने के, नाचु नाचु मन लाग्ने गीत निकालिदिने के।
ओके दाइ, अब अन्तिममा छौँ होइन, अन्तिममा थोरै यो माग्ने बुढाको पनि जोड्न मन लाग्यो।
61 लाख।
61 लाख अस्ति जुन रजतपटमा आएर बोले नि हाम्रो निर्माता मुनाल घिमिरेले, त्यसपछि पनि राज दाईको एउटा इन्टरभ्यू पनि आइसक्यो उनीहरूको निर्देशकको त्यहाँ। त्यत्रो अब खुलियाम बोलेकै कुरा छँदै पनि बोलेकै छैन भन्ने टाइपले बोलिरहेछन् दाइ, के हो यो दाइ?
हेरेँ मैले त्यो रजत पट हेरेर मलाई लाज लाग्यो त्यो बेला साँच्ची नै,
किन दाइ?
त्यो बोल्या देखेर के।
ढाँटेको कुरा काटे नि मिल्दैन भनेको थिएँ हो कि। अब पहिला खोकिहाल्यो 61 लाख भनेर माग्ने बुढोले पल खोलिदियो। अनि प्रकाश सुवेदी कहाँ गएपछि कम्तीमा हो हामीबाट गल्ती भयो हो होइन, यसो यसो हो भन्दै त भइहाल्थ्यो त।
सकिहाल्थ्यो त।
त्यहाँ झन् जिद्दी लिएर बसेँ, होइन 61 लाख दिएकै हो। प्रकाश सुवेदी के भन्छ कसरी दिएको? अनि के भन्छ हामीले फिल्म चलेपछि फाइदामा उहाँलाई सेयरमा राखेका छौँ अरे। त्यो 61 लाख कसरी भयो त भन्छ। प्रकाश सुवेदी दाइले सोधेर त सही हो नि त होइन।
हो
अब त फाइदाको कुरो अहिले गएर थाहा भयो त 61 लाख।
हो।
अनि माग्ने बुढाको भागमा 61 लाखै पर्छ नि, कसरी ग्यारेन्टी? कस्तो बचकाना कुरा अरे क्या मुनाल घिमिरेजीले। मलाई लाज लागेको थियो, रजतपट हेरेर मलाई थुक्क जिन्दगी भनेर जस्तो लाग्यो क्या। स्वीकार दिने हो क्या, गलत भएपछि स्वीकार दिने हो, हो हामीबाट गल्ती भयो होइन। पछि मैले तिमीले भनेको के अरे राजश्रेष्ठ त्यहाँको त्यो प्रोग्राम पनि हेरेँ मैले। त्यहाँ आएर फेरि कुरा चेन्ज गर्नुभयो, हरेकचोटि कुरा चेन्ज क्या। त्यहाँ आएर के भन्नुभयो फेरि होइन, हामीले एउटा सिनको लागि 61 लाख ल्याएको थियौँ अरे।
सिनको लागि
अनि सिनको लागि 61 लाख ल्याएको थियौँ भनेर अनि माग्ने बुढालाई दिएँ भन्न पाइयो त? कस्तो बचकाना कुरो के,
दिएकै हो रे, तर सिनको लागि दिएकै हो।
सिनको लागि दियो अरे। अब कस्तो थर्ड क्लास कुरा अरे के। उहाँहरू राम्रो मान्छे फेरि मुनाल घिमिरे योभन्दा अगाडि आफ्नो मान्छे आफ्नै हुन्छ, श्रीमान श्रीमती हो जस्तो लाग्छ अर्को, राम्रो राम्रो फिल्म बनाएको मान्छे हो क्या।
हो हो।
ऋषि लामिछाने दाइ त म बच्चादेखि चिन्ने मान्छे, उहाँ हिरो हुँदाखेरि म बाल कलाकार खेलेको मान्छे, अन्धयुग भन्ने फिल्ममा होइन। के गरेर त्यो अचम्म लाग्यो। अझ प्रकाश सुवेदी दाइले त्यो बेला किन नपेला त्यो चाहिँ म छक्क परेँ कि।
होइन, अलिअलि त पेल्नु भएको थियो, कुरो त्यही मात्र आउँछ, खालि एउटै कुरो आयो, दर्शकले त बुझिहाल्यो नि।
दर्शकले बुझाएर त एकदम त्यो मलाई माग्ने बुढा देखेर अहिले दया लागिरहेछ कि, बिचरा ऊ चाहिँ फसिरहेछ कि। मैले पहिला पनि तिमीहरूको इन्टरभ्यूमा भनेको थिएँ, फुटबल बनाइरहेछ कि, एउटाले भुक्क लात हानेको छ, अर्कोले भुक्क लात हानेको छ, गोल चाहिँ हुने होइन कि। फेरि फुटबलमा लात्ता चाहिँ हानिरहेछ माग्ने बुढालाई फुटबल बनाएर, तर गोल पोस्टतिर होइन आउट गइरहेछ क्या, पोस्ट बाहिर गइरहेछ। त्यही भएर किनभने माग्ने राजा मैले धेरैचोटि योभन्दा अगाडि पनि तारिफ गरिसकेँ होइन, म चाहिँ त्यो फिल्म हेर्छु, म माग्ने बुढाको फ्यान हुँ होइन। तर धेरै मान्छे यो फिल्मबाट बिच्किएको छ क्या, तर यो फिल्मलाई एउटा गोल्डन चान्स पनि छ क्या।
हो।
तिमीहरूलाई अफ the camera भन्छु होइन, गएर सुनाइदियो निर्माता निर्देशकले, एउटा गोल्डन चान्स छ,
बुझेँ मैले।
गोल्डन चान्स छ होइन। मुनाल घिमिरेजी, ऋषि लामिछाने दाई होइन, जयकिशनसँग सम्पर्क गर्नु होला, अझ टाइम बाँकी छ। साँच्ची नै एउटा गोल्डन चान्स छ। एउटा यो चिजले भाइरल चाहिँ भइन्छ तर हुइम आउँदैन क्या फिल्म चल्नलाई होइन। ए त नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने त्यो व्यक्तिमा लागु होला भाइरलहरूलाई। फिल्म चल्नको लागि होइन फिल्म हेर्ने एउटा वातावरण त बनाउनु पऱ्यो नि त होइन।
टोनै आइरहेछ नि त यसको, टोनै आएको छैन नि यसको,
आएन नि अस्ति एउटा गीत आएको वर्षा शिवाकोटी र माग्ने बुढा खेलेको गीत राम्रो छ फेरि।
गीत पनि चलेन।
माग्ने बुढाले अहिलेका मयु भन्ने हिरोले भन्दा राम्रो नाचेको छ यार, हल्का रूपले होइन, ट्याक्क ट्याक्क बिटमा दिएको छ क्या फेरि, तर गीत चलेन।
टिजरमा पनि कति नेगेटिभ कमेन्ट छ, अनि यस्तो कुरा आएपछि
यस्तै हरकतले हो नि त, यस्तै हरकतले हो। यो फिल्मलाई पोजिटिभ बनाउने तरिका मलाई मात्र थाहा छ क्या हो। तर सधैँ अरूलाई म आफ्नै पैसा खर्च गरेर त्यत्रो पनि गर्दैन। भनिदियो मुनाल घिमिरे र ऋषि लामिछानेलाई टाइम बाँकी छ नि, कहिले हो भदौ महिना फिल्म?
यो भदौ 6 गते त।
ए एक महिना सिँगै बाँकी छ। ए यो असारै होइन, यो एक महिना सिँगै बाँकी छ।
हो।
एउटा फिल्म हेर्ने वातावरण हुइम ल्याउनुपर्छ क्या। म हस्पिटल हुँदाखेरि होइन तिमीहरूले नि भन्थ्यौ, मैले कति कमेन्टमा नि हेरेको छु कि जयकिशन बस्नेत बोलेन भने त होइन फिल्मलाई नै सुनसान हुँदो रहेछ नि भन्ने पनि मैले हेरेको छु कि।
हो हो।
त्यो म आफै दङ्ग पर्थेँ कि हस्पिटलमा त्यो कमेन्टहरू हेरेर होइन। म हस्पिटल हुँदा थुप्रै फिल्महरू रिलिज भयो नि त। जस्तै उदाहरणको लागि दिनेश राउत मेरो गाउँले भाइ नै हो होइन, मेरो चेलै हो होइन। पुजार सार्की चल्दा नि म बोलेको थिएँ, पुजार सार्की र फर्की फर्की एकतिर नेगेटिभबाट गएको थिएँ, एकतिर पोजिटिभबाट गएको थिएँ, तर चर्चामा त ल्याइरहेको थिएँ नि त।
हो।
फर्की फर्की हेर्नै पर्छ भन्ने नि बनाइरहेको थिएँ, पुजार सार्की हेर्नै पर्छ भन्ने नि बनाइरहेको थिएँ, कति गाली पनि खाएको थिएँ मैले
हो।
होइन। तर पुजार सार्कीको निर्माता मध्येको एक हरि महतलाई सबै कुरो थाहा छ फेरि। सायद त्यो बेला हरिले चाहिँ होइन दिनेश राउत अथवा आर्यन सिग्देल अथवा पल शाह अथवा प्रदीप खड्कालाई भन्दैन जस्तो लागिरहेको छ कि मलाई, किनभने दिनेश मसँग अहिले बोलाएको छैन। अनि त्यो पनि म सोध्छु क्या, किनभने त्यो बेला पुजार सार्कीको जति पनि चिज मैले ल्याएको थिएँ नि, त्यो ल्याउने बेला हरि महत र मेरो सल्लाह हुन्थ्यो कि। अहिलेको धार्मिक अभियन्ता हो, एकदम समाजसेवी मान्छे हो हरि महत। पहिलाको I'm sorry पनि उसले बनायो, अनि पुन्टे परेड, अनि यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टर को रे?
सरोज पौडेल।
उसले अहिले बनाउनुलाई नयाँ फिल्म के छ, कोसेढुङ्गामा नि प्रोड्युसर थियो, तर पछि खै के भएर ऊ चाहिँ हट्यो भन्ने सुनिरहेको छु होइन।
कोसेढुङ्गा।
हरिमत भने त्यो हो। अनि आइएम सरीमादेखि नै ऊ लाए मान्छे हो होइन। र पुजार सार्कीमा भोलि के गर्ने भनेर हरि र मेरो सल्लाह हुन्थ्यो कि मैले आर्यन सिग्देललाई आर्यन अर्कै बनाइदिएँ होइन, पल शाहलाई अर्कै अर्कै गरिदिन्थेँ। कति मान्छे मसँग रिसाएको थियो कि, तर म एउटा माहौल बनाइदिन्थेँ कि हेर्नुपर्ने माहौल बनाउँछु कि,
हो।
जसको ज्वलन्त उदाहरण बाह्र गाउँ पनि छ होइन।
एकदम।
बाह्र गाउँ अर्कै तरिकाले गएको थिएँ, छक्का पन्जा पाँचसँगै जुत्या हो नि त, त्यो अर्कै पाराले गएको थिएँ, त्यो बेला अर्को जुत्या ज्वाइँ साहब अर्कै पाराले गएको थिएँ कि एउटा माहौल क्रिएट गरिदिने।
पिताम्बरै भयो त। हो। हो।
जस्तै यो पिताम्बर, जस्तै पिताम्बरमा नेपालबाट कति 4-5 करोड त आएर भन्छ नि त, तर वर्ल्ड वाइड बिजनेस गर्ने लगभग 10 करोडको छ।
पिताम्बरै भयो। हो।
कुरो एउटा एक्सन फिल्मले होइन, त्यसमा कमेडी सिन भन्ने पनि छैन पिताम्बरमा, हेऱ्यो नि तिमीहरूले फिल्म होइन, त्यही पनि होइन एक्सनकै भरमा पनि होइन एउटा फिल्म नेपाली फिल्मले 8-10 करोड ल्याउनु भनेको ठुलो कुरो हो कि।
छैन छैन।
र अर्को त्यसको प्लस पोइन्ट भनेको कृष्णा चौलागाई, मैले भनिनँ उहाँको फर्स्ट फिल्ममा म खेलाएको थिएँ इन्साफ, आजभन्दा 18-20 वर्ष अगाडिको 17, 16, 15-16 वर्ष त मिनिमम पनि भयो होला। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि होइन कृष्णा चौलागाई भन्ने त केही थिएन नि त पहिला, थियो त ननाटी छातीमा हात राखेर भन्नुपर्दा।
थिएन थिएन। छैन।
तर पितामहले गर्दा उहाँले अहिले जहाजैमा पाएन, नेपालको सबैभन्दा महँगो डाइरेक्टर बन्नुभयो अहिले। माहौल भने यो हो क्या, बनाइन्छ क्या जसरी पनि। हामी बोल्ने मान्छे नि छौँ, हामीसँग मिडिया पनि छ। ऋषि लामिछाने दाइ चाहिँ मेरो अब बच्चादेखि चिने मान्छे होइन। ऋषि दाइ इन्टरभ्यू हेर्नुभयो भने होइन तपाईँले म मेरो नम्बर नभए पनि पत्ता लगाउन सकिहालिन्छ, अथवा फेसबुकमा तपाईँले म फ्रेन्ड छँदैछौँ, सम्पर्क गर्नु होला। यो फिल्म के अरे फिल्म माग्ने राजालाई होइन यसलाई ब्लास्ट बनाउन सकिन्छ क्या, त्यो टेक्निक मलाई थाहा छ।
माग्ने राजा। त के होला तपाईँलाई यो चलचित्र चल्छ जस्तो लाग्छ, राम्रो होला बाहिर?
यस्तै ताल भयो भने त चिलिम फर्किन्छ। अहिले मैले पुजार सार्कीको कुरा गरेँ होइन, पुजार सार्कीमा जे पनि माहौल ल्याएको थिएँ नि त हामीले।
अँ।
अहिले हालसालको फिल्म कुन हो?
मोहर सिटामोल
होइन होइन, दिनेश राउतको पत्ता साफ भएन, त्यसमा कलाकार कम्ता थिए, दयाहाङ राई को को थियो त्यसमा?
महाभोज भयो भयो। आर्यन सिग्देल, खगेन्द्र, अञ्जना, मल्लिका।
आर्यन सिग्देल, खगेन्द्र, अञ्जना बराइली, मल्लिका महत, अर्को को थियो? कति थिए त्यो कलाकार होइन?
थिए थिए। अँ।
ब्लकबस्टर डाइरेक्टर दिनेश राउत होइन, के हो त महाभोज?
अँ। पत्ता सब भयो।
पत्ता साफ भयो। महाभोजलाई पनि के गर्न सकिन्थ्यो के? पुजार सार्की हिसाबले म गइदिएँ भए, तर मलाई के लाग्यो भने पुजार सार्कीको बेलामा सायद हरिमहतले भन्दैन होला त्यो कुरो, हाम्रो प्लानिङ, ऊ मसँग रिसायो होला भन्ने पऱ्यो नि त होइन। बाह्र गाउँकोमा पनि त होइन, विराज समीरले थाहा नपाउने हो भने त मसँग रिसाउँथ्यो नि त। कति मिडियाले त्यो फिल्म चल्ने बेलामा जब हलमा निस्क्यो होइन, मेरो कुरा निकाल्दै मलाई गाली खुवाउनु खोज्थ्यो नि त।
हो।
उसले प्रकाश सुवेदीलाई गाली गर्यो, त्यो फिल्मी पण्डित भनाउँदाहरूलाई गाली गर्यो होइन, च्यालेन्ज गर्यो।
हो।
जयकिशन बस्नेत नाम लियो कि ऊ टाढा गरेर हाँसेर हिँड्थ्यो, याद गरेको छ?
हो।
अनि महाभोजमा पनि के गर्न सकिन्थ्यो थाहा छ? सहकारी पीडितहरू यहाँ लाखौँ छैन, सहकारी पीडितलाई त्यहाँ ठोक्नु पर्थ्यो क्या इन्टरभ्यूहरूमा। अनि कुनै पनि फिल्ममा होइन आफै कलाकार आफ्नै निर्माता निर्देशक बोलेर केही पनि हुँदैन क्या, अरू आएर बोलिदिनु पर्छ क्या। जस्तै मैले मेरो आफै तारिफ गर्ने होइन क्या, विकासले आफ्नै तिमीले तारिफ गर्यो भने साला विकास खोक्छ भन्ने हुन्छ नि त। तर विकासको तारिफ ऊ पूजाले गरिदियो भने अथवा मैले गरिदिएँ भने अथवा ऊ त भाइले गरिदियो भने ए विकास केही हो भन्ने हुन्छ नि त होइन। अनि यो चिज बुझ्दैन क्या। जस्तै महाभोजमा धेरै चिज ल्याउन सकिन्थ्यो कि, मतलब गरेन। अनि म चाहिँ के किन होइन फिल्म लाइनको कमारे जस्तो होइन, जसको फिल्म आएको छ बोलेको छ घोक्रो सुका छ होइन। त्यही भएर जस्तै सिटामोल मेरो साथीको फिल्म हो क्या, राजबहादुर साने, उसले मलाई त गीत रिलिजमा नि बोलाएको थियो, ऊ सबै बोलाएको थियो, म गइनँ किन थाहा छ। अनि मलाई बाबा बाबा भन्छ कि उसले, बाबा खै के गरिदिनु पऱ्यो के गरिदिनु पऱ्यो भन्छ। अनि जुन जुनमा भ्युज आउने छन् हाम्रा च्यानलहरू नि, त्यहाँ उसले विज्ञापनै दिएको छैन कि। मलाई त माया छैन नि त, अरूलाई दिइरहेछ भने होइन उनीहरूलाई चाहिँ किन नदिने? तिम्रो चल्छ भने तिमीलाई किन नदिने? ताजा खबर चल्छ भने ताजा खबर टिभीलाई किन नदिने?
पैसा छैन रे सिटामोल टिभीसँग।
अनि अरूलाई चाहिँ किन दिइरहेको त होइन? जस्तै हालसालै अहिले रिलिज भइरहेको यो मन त मेरो नेपाली हो, मेरो जिग्री दोस्त कट्टु लाउने बेलादेखिको साथी रोशन श्रेष्ठको फिल्म हो। उमेरमा मभन्दा धेरै जेठो हो, तर पनि हामी साथी, त तर म साथी हो क्या। उसले पनि जय यार के गर्नुपर्छ भन्ने, ओके म रेडी छु भन्छु होइन।
अरू अरूहरूलाई पैसा दिएर हिँडिरहेको छ, हामीलाई त वास्तै गर्दैन। कम्तीमा अब 20वटा क्यामेरा भयो भने 20वटा मिडियालाई बोलायो भने मैले 20वटा पत्रकार हुन्छ, 20वटा क्यामेराम्यान हुन्छ, 40जना हुन्छ। अनि म सिलौटोमा 40जनालाई म खाजा खुवाउँदै, चिया खुवाउँदै, चिसो खुवाउँदै कतिले बेर तान्छन्, म गर्दै हिँड्न सक्दिनँ सधैँ, मसँग पैसा आला त गरिदिन्थेँ। अनि यो मन त मेरो नेपाली हो, त्यहाँ पनि गर्न सकिन्थ्यो नि।
एकदम।
नेपालीहरूलाई होइन यो फिल्म नहेर्ने मान्छे नेपाली नै होइन भने हामी खोकिदिन्थ्यौँ कि होइन। मान्छेहरू यहाँ के अरे देशभक्ति फिल्म बनेन, शैक्षिक के अरे शिक्षाप्रद फिल्म बनेन भन्छ, अनि बनायो बेला हेर्न त महाभोज किन नहेरे? लाखौँ सहकारी पीडित छ, सहकारी पीडितहरूले मात्र हेरे भए पनि महाभोज भन्ने फिल्म ब्लकबस्टर हुन्थ्यो कि। फोहोरमा बोलाउँदा नि हेर्न आउने रे। अनि त्यो हुन्छ क्या। तर त्यो मान्छेलाई भित्र घरमा बसेको मान्छेलाई बाहिर ल्याउने काम हामीले गर्न सक्छौँ क्या। महाभोजमा त्यो सहकारी पीडितहरूलाई जसरी त्यो सडकमा आउँदै हामीले हलमा ल्याउनु सकेको भए चल्दैन थियो,
चल्छ चल्छ।
तर उनीहरूले त उचाल्नु पऱ्यो नि त, त्यहाँ बुस हान्नु परेन। किनभने हामी नेपालीहरू एकदमै सुतिसकेका छौँ कि अहिले। देश भ्रष्टाचारी नेताहरूले खोक्रो पारिसक्यो, त्यही पनि जय जय भन्दै हिँड्छु त्यही नेताको पछाडि, त्यस्तो भइसकेका छौँ। अनि त्यो सहकारी पीडितहरूलाई होइन मैले लगभग लगभग 500वटा भिडियोमा होइन कहाँ लुकेर मरेको छस् भनेर पुरा म त दिन्थेँ नि होइन, कतिलाई हात जोडेर दिन्थेँ, कतिलाई ठोकेर दिन्थेँ।
ओके।
अनि त्यही भएर होइन अब हामीले के कुरामा थियो, माग्ने बुढा, माग्ने बुढाको माग्ने राजा सुपर हिट होस् भन्ने चाहन्छु।
माग्ने बुढाको कुरा।
किनभने होइन ऋषि लामिछाने दाइ भनेको होइन जमानादेखि 3-4 सायद मेरो विचार 4 दशक भइसक्यो उहाँ फिल्म लाइनमा। ऋषि लामिछाने दाइ म बाल कलाकार थिएँ भने उहाँ जतिको निर्देशकले बनाउनु भएको छ माग्ने बुढा होइन, यो फिल्म किन चलोस् भन्ने पनि लाग्छ भने होइन माग्ने बुढाको धेरै फिल्महरू चलेको छ, तर सबै दिपक राजगिरी, दिपाश्री निरौलाको पनि नाम छ नि त त्यहाँ होइन, एउटा
सोलोस् हो। यो चलेन भने त फेरि दिपक नै चाहिँदो रहेछ भन्ने पनि बुझिन्छ नि त।
बुझिन्छ। अनि माग्ने बुढाको रेट 61 लाख होइन, 61,000 मात्रै झर्छ, त्यो पनि आउँछ कि आउँदैन थाहा छैन। त्यो पहिला चाहिँ एक प्लेट मोमो भन्थ्यो नि मुनाल घिमिरेले, एक प्लेट मोमोमा काम गर्थ्यो माग्ने बुढाले भने, अनि सेम त्यही, अनि एक प्लेट होइन हाफ प्लेट मोमो। त्यही भएर होइन माग्ने बुढा मलाई एकदमै मनपर्ने कलाकार, एकदमै जेन्युन मान्छे लाग्छ क्या मलाई, साँच्चै नै मनदेखि भने यो फिल्म चल्दै होस् भन्ने लाग्छ, चलाउन सकिन्छ पनि। तर उहाँहरूलाई चाहिँ के छ भने होइन, ए अहिले भाइरल भइरहेछ माग्ने बुढा, के अरे माग्ने बुढा अरे माग्ने राजा अब चल्छ भन्ने परिरहेछ। भाइरल त भइरहेछ तर नेगेटिभ कुरामा भाइरल भइरहेछ क्या।
एकदम
ओ माग्ने राजा हेर्नुपर्छ है भन्ने भाइरल भएको छैन क्या, ओ 12 गाउँ चाहिँ हेर्नै पर्छ है भन्ने थियो नि जुन, छक्का पन्जा त हेर्नै पर्छ है, दिपक राजगिरीहरूलाई लड्न दिँदैन हुँदैन है भन्ने जुन थियो नि त्यो बेला, जतिसुकै कमेन्टमा गाली आए पनि होइन झोले झाम्टेहरूको दिपक राजगिरीको फिल्मले नि त 14-15 करोड त कमाएछ नि त, 15 करोड छक्का पन्जा 5,
छैन छैन। हो। हो, 15 करोड।
त्यो माहौल त क्रिएट गर्नु पऱ्यो नि त। अनि त्यसको लागि होइन निर्माता निर्देशकहरूसँग टाइम धेरै बाँकी छ। ऋषि दाई अहिले एकदम फिल्म नहेर्ने टाइपको चाहिँ भाइरल भइरहेछ, अब हेर्ने टाइपको भाइरल बनाउनु पऱ्यो, आएर भेटिहाल्नु होला। धन्यवाद, नमस्ते।
ओके हस्।
अरू कुनै फिल्म छ आउनु बाँकी? ए मोहर अलिकति अन्तिममा भनिदिइहाल्छु, किन पल्सा त जिग्री हो नि त, मोहर त तुरुन्तै सकाएर होइन, साउन 23 गते, साउन 23 गते छ।
23 गते त। साउन 23।
त्यहाँ पनि फेरि ओम प्रतीक दाई हुनुहुन्छ, उहाँ पनि होइन 3-4 दशक बिताइसकेको मान्छे यही फिल्म लाइनमा के, उहाँ पनि यो फिल्म लाइनमा हुँदाखेरि म बाल कलाकारै थिएँ कि, उहाँ जतिको मान्छेले बनाइरहनु भएको छ मोहर।
हो।
पल्साका फ्यानहरूलाई फेरि पनि होइन मनदेखि हातै जोडेर भन्छु होइन, यो पालि चाहिँ हलमै आउनु होला है।
हो।
त्यो सामाजिक सञ्जालमा पुरा लेखेर मात्र हुँदैन क्या। अहिले तिमीले के खुट्टा ढोक्यो के भन्यो नि,
हो।
त्यो बाहिरी त्यो आफै भाइरल हुनलाई त्यो आउने होइन कि, हलमा जानु पऱ्यो क्या।
एकदम।
किनभने जसरी अहिले मैले माग्ने बुढाको भने नि, माग्ने राजा गयो भने माग्ने चट, अब मोहर पनि चलेन भने पल्सा चट, तपाईँहरूको पल्सा, त्यही भएर ध्यान दिनु होला। कति गते रे?
23 गते।
साउन 23 गते आउनु लागिसक्यो, एक महिना पनि बाँकी छैन, अब 3 हप्ता बाँकी छ। मोहर चाहिँ हलमै गएर हेर्नु होला। गीतहरू पनि राम्रो छ, धेरै पछि सुरेश अधिकारीको गीत पनि सुन्न पाएँ मैले। त्यो चाहिँदैन मोहर चाहिँदैन सुकी सुरेश अधिकारी होइन, त्यो पहिला सुरुमा त्यो गीत स्लो भयो चल्दैन भन्थ्यो नि, त्यो जति सुने सुन्नु मन लाग्ने गीत हो क्या सुरेश अधिकारी प्याटर्नको।
हो।
त्यस्तो गीतलाई एभरग्रिन गीत भनिन्छ, सदाबहार। होला मोहरका प्रड्युसरहरूसँग धेरै पैसा थिएन होला, करोडौँ करोडौँ भ्युज आएन होला, तर मोहर भन्ने फिल्म होइन पल शाहकै लागि भए पनि होइन, सबैजना हलमा गएर हेरिदिनु होला। धन्यवाद, नमस्ते। अनि सिटामोल मेरो साथीकै हो होइन, सिटामोल पनि होइन हलमा गएर हेरिदिनु होला। निर्मातालाई सिटामोल खाने वातावरण नबनाइदिनु होला। धन्यवाद, नमस्ते।